नमस्कार, म एनमेरी राई। घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
कालिम्पोङ नगरपालिकाद्वारा वितरण गरियो क्षेत्रका शारीरिक असक्षम दिव्याङ्गहरूलाई प्रमाणपत्र अनि नेसनल फ्यामिली बेनिफिसियरी योजनाको मार्फत विधवाहरूलाई भत्ता। सोही यस विषयलाई लिएर नगरपालिका अध्यक्ष रवि प्रधानले पत्रकारहरूलाई यसरी जानकारी गराए।
आएको थियो र अझै पनि आउनु सक्छ। जहिले यो स्किमको टाइम छैन, लिमिट छैन, जहिले पनि आउँछ आउँछ। तर यसमा एउटा चाहिँ सिस्टम हो, एउटा स्कोर भन्ने हुन्छ। यो विधवा भत्ता हुन्छ, ओल्ड एज हुन्छ, जे पनि छ यसमा पाउनु चाहिँ एउटा स्कोर यहाँ सेटअप गरेको हुन्छ। त्यो अनुरूप त्यो स्कोरमा उहाँको फ्यामिली छ भने चाहिँ यो पाउने हुन्छ। र यसको निम्ति हामीले 5 जनालाई चाहिँ हामीले यो एनएफबिएसको सहुलियत प्रदान गर्न सकेको छौँ, जसले चाहिँ 40,000 गरेर उहाँहरूले पाउनुहुन्छ। र नामावली यहाँ हेर्दाखेरि श्रीमती मधुरी छेत्री 19 नम्बरको छ। त्यसरी नै 13 नम्बरको निलु सुब्बा लिम्बू, अनि 13 नम्बरको अनिसा छेत्री, अनि मधु विश्वकर्मा र शिलाल सुब्बा 20 नम्बर वार्डको छ। र उहाँहरूलाई हामीले यो 5 जनालाई बाट जुन चाहिँ नेसनल फ्यामिली बेनिफिट स्किम अर्थात् एनएफबिएस भनिन्छ, त्यसमा विधवा भएका हाम्रो दिदीबहिनीहरूको निम्ति जसको उमेर 40 वर्षदेखि मुनि हुन्छन् उहाँहरूलाई चाहिँ एउटा सरकारले 40,000 रुपियाँ वान टाइम दिने एउटा सहुलियत छ। त्यसको निम्ति चाहिँ हामीले 5 जना योपालिको महिनामा पाएकोले गर्दाखेरि उहाँहरूलाई 5 जनालाई एकैसँगमा 40-40 हजार रुपियाँ गरेर हामीले उहाँहरूलाई चेक प्रदान गरेको छौँ। र त्यसको बादमा जुन प्रकारले तपाईँहरूले देख्नुहुँदै थियो, जुन चाहिँ डिसेबिलिटीको निम्ति धेरैपल्ट उहाँहरूले खोजी गरे तापनि उहाँको अहिलेसम्म सर्टिफिकेटहरू बनिएको थिएन र सर्टिफिकेट नभएकोले गर्दाखेरि उहाँहरूले एउटा पेन्सन पाउने प्रावधान छ, त्यो पनि पाएको थिएन। र त्यसको निम्ति हामीले नगरपालिकाबाट हाम्रो पार्षदहरू पार्षदिकाहरूले आफ्नो आफ्नो वार्डबाट छनौट गरेर जसको पनि सर्टिफिकेटहरू छैन उहाँहरूलाई सम्पर्क गरेर जुन प्रकारले हामीले नगरपालिकाको अफिसमा नै एउटा सिएमएसको साथमा हस्पिटल, डिस्ट्रिक्ट हस्पिटलसँग बसेर 5 जना डक्टरहरू यहाँ ल्याएर चाहिँ हामी संयुक्त रूपमा एउटा यो डिसेबिलिटीको सर्टिफिकेट बनाउने हामीले यहाँ प्रबन्ध मिलाएको थियो। र त्यो अनुरूप हामीले आज 39 जनाले चाहिँ यो डिसेबिलिटी सर्टिफिकेटको लागि अप्लाई गरे तापनि आज हाम्रोमा 13 जनाको चाहिँ सर्टिफिकेट आएको थियो। र त्यसले गर्दाखेरि 13 जना बेनिफिसियरीहरूलाई चाहिँ हामीले यो सर्टिफिकेट आज हामी नगरपालिकाबाट सम्बन्धित पार्षद पार्षदिकाको हातैबाट हामीले उहाँहरूलाई प्रदान गरेको छौँ। र सँगसँगै हामीले नगरपालिकाबाट एउटा मानविकको स्किम छ, जसमा चाहिँ एउटा डिसेबिलिटी पेन्सन भनिन्छ। त्यो पेन्सनमा चाहिँ बेनिफिसियरीले 1,000 रुपियाँ प्रति महिना गरेर पाउँछ। र त्यसको निम्ति हामीले उहाँलाई फर्म पनि आज दिएको छौँ र उहाँको फ्यामिली पक्षलाई भनेको छौँ यो form, certificate, voter card, Aadhaar card अनि उहाँको ब्याङ्कको डिटेल्स अगाडिको जुन चाहिँ पाता हुन्छ त्यसलाई जेरोक्स गरेर हामी सम्बन्धमा चाहिँ दियो भनेदेखि चाहिँ हामीले त्यसलाई प्रोसेस गर्छौँ र 2-3 महिनाको बादमा उहाँहरूको वर्ष नै भरि नै अब आफू रहन्जेलसम्म चाहिँ उहाँले 1,000 रुपियाँ गरेर प्रति महिना गरेर उहाँले यो स्किममा मानविक अन्तर्गत 1,000 रुपियाँको रकम उहाँले पाउनुहुनेछ।
जति दिव्याङ्गहरूलाई यो कुरो थाहा छैन नि, ती दिव्याङ्गहरूले अहिले के गर्नुपर्ने हो यो फर्म भर्नुको निम्ति? अस्ति त एक दिन चाहिँ क्याम्प भइहाल्यो है, अब
होइन, हामी फेरि पनि गर्छौँ, किनभने हामीले भनिहाल्यौँ 39 जना गरेको थियो, त्यसमा पनि 13 जनाको सर्टिफिकेट हामीले पायौँ। रहलको पनि हामी दिन्छौँ, डक्टरसँग सम्पर्क गरिरहेको छौँ। र अझै पनि हामीलाई त्यस्तो प्रकारको कुनै प्रकारको खबर आयो भनेदेखि हामी सोझै माथि सिएमएससँग बात गरेर सुपरसँग बात गरेर चाहिँ उहाँहरूको सर्टिफिकेट बनाउनुको निम्ति हामी हेल्प गर्नेछौँ। र जति पनि अपाङ्गहरू हुनुहुन्छ अथवा कोही पनि डिसेबल हुनुहुन्छ उहाँहरूको निम्ति हामी नगरपालिकाले सधैँ नै हामी काम गर्ने जमर्को कसेको छौँ। धन्यवाद।
चिया श्रमिकहरूको बोनस 20% हुनुपर्छ भनेर दार्जिलिङ मोटर स्ट्यान्डमा सर्वदलीय जनसभाको आयोजना भएको थियो भने यस विषयबारे गोरामुमो नेता अजय एडवर्डले यसरी जानकारी गराए।
हामी यहाँ भेटघाट गरेर चाहिँ हिँड्दै हामी र्याली चाहिँ गर्दैनौँ, हिँड्दै हामी भेन्यूमा जान्छौँ। आज जोइन्ट फोरमको एउटा मूल कारण चाहिँ हामी किन भेटघाट गरेको छ भन्दाखेरि हाम्रो श्रमिकहरूलाई एकदमै अन्याय भयो, एकदमै अन्याय भयो। आजको दिनमा, आजको महँगाइमा, हाम्रो गोर्खाहरूको सबसे ठुलो चाडमा दसैँमा उहाँहरूले एउटा दसैँ पनि राम्रोसँग मनाउनु आर्थिक अवस्था छैन। अब मालिकहरूले भन्छ हामीहरू लस भयो भन्छ, तर जुन चाहिँ 105 दिन बन्द भयो त्यो समयमा बोनस 18% जति नै पायो, झन्डै झन्डै 18%। आजको दिनमा के भएको छैन, सबै ठिक छ।
केही अशान्ति भएन, गार्डनहरू चल्यो, तर पनि 8%, 9% भन्छ। यसमा चाहिँ हाम्रो एकदमै अन्याय भयो भनेर जीएनएलएफ पार्टी सँगसँगै अन्य दलहरू, गोजामोमो 2 पनि आएको छ यो जोइन्ट फोरममा। हामीले हिजो गोजामोमो 1 को सङ्गठनहरूलाई पनि बोलायो, किनभने जब जब गोर्खा जातिलाई श्रमिक सङ्गठन, यो श्रमिकहरू भनेको हाम्रो एउटा हाम्रो जातिको एउटा ठुलो भाग हो। अनि जहाँ उहाँहरूलाई अन्याय हुँदैछ, यसमा सबै पार्टी एक भएर बोलिदिएको चाहिँ एकदमै राम्रो हो। आजको दिन हामी सबै एक भएर कि यो 8%, 9%, 10% बोनस भन्दैछ, यसमा चाहिँ हामी ठ्याम्मै नमान्ने, ठ्याम्मै नमान्ने। अब लस छ भन्छ मालिकहरूले, एउटा मालिकको 14वटा गार्डन छ, 15वटा गार्डन छ, अर्को मालिकको 17वटा गार्डन छ। लस भन्दाखेरि चाहिँ म पनि एउटा व्यापारी गर्ने मान्छे पनि हो। लस भयो भने म 17वटा गार्डन राख्छु, 14वटा गार्डन राख्छु, दार्जिलिङको चिया होइन बिक्री हुँदैन। अहिले 10-10 रुपियाँ किलोमा 10 रुपियाँ मात्रै बढायो भने यो 9% त के, उनीहरूले 30% पनि बढाउनु सक्छ। म एउटा बिजनेसम्यान हो, मेरो पनि 120 जना वर्कर्सहरू छ, तर मैले मेरो स्टाफलाई लस भयो म पैसै दिनु सक्नु भन्नु त सक्दिनँ नि त। मैले रिस्पोन्सिबिलिटी लानु पऱ्यो नि त, मेरो स्टाफहरूलाई कसरी चाहिँ खुसी बनाउनु। अनि यो बोनस, अरे सालभरि काम गरेर होइन एउटा अलिकति बोनस, त्यो पनि उनीहरूले 8%, 4 आना, 8 आना, 1 रुपियाँको मात्रै कुरा हुन्छ यहाँ। त्यसकारण हामी जीएनएलएफ पार्टीले चाहिँ भन्दैछ, अनुरोध गर्दैछ सबैलाई, आम जनतालाई, साधारण जनता जो चिया खाएर, दार्जिलिङको चिया खाएर दार्जिलिङमै संसारभरि हेर्नुहोस्, मेरै रेस्टुरेन्टमा एक कप चिया 180 रुपियाँ हो, एक कप चिया 180 रुपियाँ हो। त्यही चिया खाएर म आज आएको। तर हाम्रो श्रमिकहरूको त्यो एक कप चियाको दिनभरि 8 घन्टा, 9 घन्टा पानी झरीमा किरा फटेङ्ग्रा सबै सहिकन उनीहरूले एक कप चियाको मूल्य पनि पाउँदैन आजको दिनमा। हामीले अनुरोध गर्छौँ साधारणभन्दा साधारण जनतालाई, एनजिओजहरू धेरै छ कि हामीले जीएनएलएफ पार्टी सँगसँगै यो जोइन्ट फोरममा अन्य पार्टीहरू छ, हामीले यो दार्जिलिङको चियापत्ती बाइकट गर्नुपर्छ, बाइकट गर्नुपर्छ। खानु हुँदैन त्यो चियापत्ती, त्यो चिया होइन, त्यहाँ खुन छ, त्यहाँ पसिना छ। अनि यो पसिना चुस्ने मालिकहरूले सबक सिक्नुपर्छ। इन्टरनेटमा यो भाइरल गरिदिनुपर्छ संसारभरि। दार्जिलिङको चियापत्तीले चाहिँ हाम्रो मान्छेलाई चाहिँ कुल्ली बाहेक अरू के पनि बनाएको छैन, के पनि यो भाइरल हुनुपर्छ। यो इन्टरनेटको जमानामा ब्लड डायमन्ड भन्ने एउटा हिराको पनि, हिरा सानो सानो नानीहरूले, आतङ्कवादीहरूले त्यो हिरा माइन गरेर गर्दाखेरि एउटा ब्लड डायमन्ड, ब्लड डायमन्ड भनेर हिराको मूल झरेको थियो, संसारमा हिराको मूल झरेको थियो। यो पनि हामीले भन्नुपर्छ, दार्जिलिङ टी चाहिँ रगतको चिया हो, रगतको पसिना हो, पसिनाको चिया हो। त्यो हामीले बाइकट गर्नु थाल्नुपर्छ हामीलाई लागेको छ। अन्त मात्रै यो मालिकहरू, 17वटा गार्डनको मालिकहरू, 14वटा गार्डनको मालिकहरूले बुझ्नु थाल्छ कि श्रमिकहरूलाई चाहिँ थिचोमिचो गर्नु हुँदैन। आजको दिनमा थिचोमिचो एकदमै हुँदैछ। जीएनएलएफ पार्टी अनि हाम्रो फ्रन्टल अर्गनाइजेसन एचपिडब्ल्यू मात्रै नभएर गोजा 1, गोजा 2, सीपीआरएम, सीपीआइएम, सबै पार्टी, सबै एनजिओ, साधारण जनता एक भएर श्रमिकहरूको हितको लागि हामी अघि बढ्नुपर्छ। धन्यवाद।
एसयुएमआई स्कुलका प्रधान अध्यापक श्री नवरत्न प्रधानलाई स्कुल परिवारले दिए बिदाई। उक्त कार्यक्रममा विभिन्न कार्यालयबाट आएका प्रतिनिधि, अभिभावक साथै छात्र छात्राहरूले पनि उक्त कार्यक्रममा सहभागिता जनाएका थिए।
शान्ति मोतेज्यू पनि एसयुएमआई अलमनाई एसोसिएसन र कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनमा पनि उहाँको संलग्नता छ। श्री ओमलेन कार्थक, श्री भानु उदय सुब्बा हुनुहुन्छ अनि वरिष्ठ भूतपूर्व छात्रका रूपमा श्री एमएल सुन्दास पनि उहाँ सल्लाहकारका रूपमा, परामर्शदाताका रूपमा हुनुहुन्छ। पीभी प्रधानज्यू उहाँ वरिष्ठ भूतपूर्व छात्रका रूपमा, श्री धेन्डु भुटिया, नरेश कुमार घिसिङ सर उहाँलाई पनि आइदिनु होला अनि श्री विवेक सिन्हा उहाँलाई पनि आइदिनुहोस् भनिकन, अनि गणेश कुमार दाहालज्यू साथै नोएल पिटर सुब्बा सर, उहाँ सबैजना अहिले मैले नाम लिए जति उहाँहरू इसिसिएसका डाइरेक्टर्सहरूमध्ये हुनुहुन्छ र एसयुएमआई इसिसिएसको तर्फबाट नव सरलाई आदरपूर्वक यो सम्मान टक्राउने कार्य यहाँ हामी सम्पन्न गरिरहेका छौँ। भनिकन एउटा पुरानो फोटो जसमा सर पनि हुनुहुन्छ अनि पुराना स्टाफहरू पनि गर्न यहाँहरू आइदिनु भयो र यो कार्यक्रम सुनमा सुगन्ध थपे झैँ भयो। धेरै धेरै धन्यवाद यहाँहरूलाई। सदस्यवृन्द यहाँ हामी समक्ष हुनुहुन्छ। Sanjay Pradhan, General Secretary of SUMI Alumni Association.
हजुरले दीर्घकालसम्म प्रधान अध्यापकको भार वहन गरी एसयुएमआई लगायत कालेबुङकै शिक्षाको गति अनि गरिमालाई शिखरमा पुर्याउनुभयो।
भोलिको पकरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।